हेलो, नमस्ते। आज म हजुरहरूलाई वेबसाइटको ब्याकअप कसरी तान्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हजुरले कुनै पनि वेबसाइट चलाउनुहुन्छ भने त्यसको ब्याकअप चाहिँ सधैँ हजुरसँग हुनुपर्छ। इनकेस अब होस्टिङमा केही प्रब्लम आयो अथवा केही भयो भने अब त्यो ब्याकअपले चाहिँ धेरै काम दिन्छ। हुन त सर्भरमा पनि ब्याकअप हुन्छ। कुनै सर्भरमा 24 आवर्ससम्मको ब्याकअप दिन्छ, कसैले 24 आवर्सभन्दा बढी पनि टाइमको पनि ब्याकअप दिन्छ। बट एउटा ब्याकअप छुट्टै हजुरसँग आफ्नै कम्प्युटरमा भएदेखि टाइम टु टाइम अब अपडेट गरिसक्नु भएपछि, अब न्यू साइट हो भने त अब धेरै ब्याकअप चाहिन्छ। अब अर्गनाइजेसन हो, अब कहिलेकाहीँ मात्र डाटा अपडेट हुने हो भने अपडेट भइसकेपछि ब्याकअप लिनु, एक कपी ब्याकअप लिनु भएदेखि चाहिँ बेटर हुन्छ। र वेबसाइट डिजाइनिङ र वेब एप्लिकेसनहरू बनाउनु परेमा सधैँ एप्पल टेक्नोलोजिसलाई सम्झिनुहोला। ब्याकअप लिनुको लागि हजुर सी प्यानलमा जानुपर्ने हुन्छ। जस्तै कि हजुरको वेबसाइट .com अथवा .org/cpanel। यो मैले @nepal.net/cpanel गरेँ, यो मेरो वेबसाइट। त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा हजुरको सी प्यानलको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। अनि एउटा कुरा इम्पोर्टेन्ट थिङ, एडमिन प्यानल र सी प्यानल भनेको छुट्टा छुट्टै हो। एडमिन प्यानलको पासवर्डले सी प्यानलमा काम गर्दैन। इनकेस एउटै छ भनेदेखि चाहिँ हुन्छ, नत्र मोस्टली सी प्यानल र एडमिन प्यानलको पासवर्ड युजर नेम छुट्टा छुट्टै हुन्छ। सी प्यानल लगइन गरिसक्नु भएपछि त्यसको भ्यू यो हुन्छ र यहाँ ब्याकअपमा क्लिक गर्नुहोला। र अब हजुरले यसमा डाउनलोड फुल ब्याकअप क्लिक गर्न सक्नुहुन्छ। अरू अब फुल ब्याकअप नचाहिने हो भने होम डिरेक्टरीको मात्र चाहिने हो भने यसरी होम डिरेक्टरी र डेटाबेसको चाहिने हो भने डेटाबेसको यसरी र मेल्सहरूको यताबाट लिन सक्नुहुन्छ। अब हामी क्लिक गर्छौँ डाउनलोड फुल वेबसाइट ब्याकअप। अब यहाँ हजुरले आफ्नो इमेल राखेर जेनेरेट ब्याकअप गर्न सक्नुहुन्छ र कुनै केसेसहरूमा होम डिरेक्टरी र डेटाबेसको मात्र चाहिने हो भने यो पनि गर्न सक्नुहुन्छ। अब होम डिरेक्टरीमा क्लिक गर्नु भइसकेपछि यो कुन फोल्डरमा, हजुरको कम्प्युटरको कुन फोल्डरमा सेभ गर्ने भनेर यसले देखाउँछ र डेटाबेसमा यहाँ क्लिक गर्नु भएर डेटाबेस पनि लिनुपर्छ हजुरले। मैले ब्याकअप लिँदाखेरि होम डिरेक्टरी लिन्छु र यहाँबाट डेटाबेस पनि लिन्छु र अर्को मैले डेटाबेस जिप फोल्डरमा पनि, जिप फर्मेटमा पनि लिन्छु, त्यो म देखाउन गइरहेको छु। अब यो म होम पेजमा जान्छु। होम पेजमा यो PHP my एडमिनमा क्लिक गर्छु र त्यसमा क्लिक गर्नु भइसकेपछि यस्तो युजर नेम र पासवर्ड माग्छ। यो युजर नेम र पासवर्ड हजुरले हजुरको वेब डेभलपर अथवा होस्टिङ प्रोभाइडरसँग माग्न सक्नुहुन्छ। कुनैमा चाहिँ त्यो क्लिक गर्ने बित्तिकै डाइरेक्ट डेटाबेस खुल्छ, त्यो युजर नेम पासवर्ड नमाग्न पनि सक्छ। अब म यसलाई एक्सपोर्ट गर्छु। यो डेटाबेसमा लगइन भइसकेपछि यसले कस्टम पोसिबल अप्सन्स देखाउँछ। त्यसमा म कम्प्रेसनमा जिप गरिदिन्छु र यो गो गरेर यो फाइल सेभ गर्छु। यसरी म आफ्नो लोकल कम्प्युटरमा सेभ गर्छु। Thank you for watching. र केही क्वेसन र कमेन्ट भएमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई यो झन्झटिलो प्रोसेस गाह्रो लागेमा, कन्फ्युजन भएमा, हजुरको डेटाबेसको ब्याकअपहरू केही, डेटाबेस वेबसाइटको ब्याकअपहरू केही तान्नलाई मैले गरिदिनु परेमा त्यसको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तो वेबसाइटको माइनर जब्सहरूको लागि पनि हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।